कुदेर कुदेर आउनुभयो, एक्टिभली फिजिकली एक्टिभ हुनुहुँदो रहेछ। I'm so sorry. Thank you, thank you very much सबैजनालाई इन्भल्भ हुनुभएकोमा।
Thank you so much. बुलबुलको दोस्रो गीत हामी रिलिज गर्ने तर्खरमा थियौँ र thank you so much. र यतिखेर हामी एकपटक हामी अन्तिम प्रयास गर्नेछौँ, त्यसपछि अब युट्युबमा पनि अपलोड भइसकेको छ, यहाँहरूले हेर्न सक्नुहुनेछ। प्ले गरिदिनको लागि अनुरोध गर्दछु। बुलबुलको ज्याद्रै बस्यो दिल, जसमा शब्द सङ्कलन गर्नुभएको छ मणिकला पौडेलज्यूले र उद्गम परियार, उदयराज पौडेलको यसमा सङ्गीत सिर्जना हो कि होइन? ओके, यो अडियो चाहिँ म्युट गरिदिनु होला। अब के आयो, सुनामी आयो कि क्या हो, बाढी पहिरो आउन लाग्यो कि क्या हो, यो डायलगले जस्तो भइरहेछ अझै। र अब हामी धैर्यता धेरै र अब यहाँहरूलाई हामी गिफ्ट ह्याम्पर प्रदान गर्ने कार्यक्रम रहेको छ, तर हामी केही क्वेसन यहाँहरू माझमा राख्नेछौँ। सो रेडी हुनुहुन्छ? भलन्टियर्सहरू को को हुनुहुन्छ? कसले पहिला हात उठाउनु भयो, कसले भन्नुभयो? मैले यहाँ एकजनाले हेर्न भ्याउँदिनँ, यहाँ स्वस्तिमाजीले हेर्नुहुन्छ, मुकुन्दजीले पनि हेर्नुहुनेछ है कसले? ओके, हामी बिचमा यहाँ हुनुहुन्छ राम राजाजी पनि हुनुहुन्छ र कार्यकारी निर्माताको रूपमा हुनुहुन्छ राम राजा दाहालको लागि जोरदार ताली। एकदमै खटिराख्नु भएको छ। मेरो नाम चाहिँ नलिनु ल भन्दै हुनुहुन्थ्यो, मलाई ध्यान दिइरहनु भएको छ। बुलबुलको स्लोगन के हो? स्वस्तिमाजीले जसलाई भन्नुहुन्छ उहाँलाई हामी तान्छौँ। उहाँले रेड लाउनु भएको छ, कति? ओके, रेड कलरको यहाँ हुनुहुन्छ, चस्मिस भाइ हुनुहुन्छ। ओके, यहीँ अगाडि आउनुहोस् अनि आन्सर दिनुपर्ने हुन्छ। र अरू क्वेसनहरू पनि बाँकी छ, यहाँहरू धैर्यता हासिल गरेर बस्नुहोला, धैर्यतापूर्वक बस्नुहोला। र उहाँलाई हामी पहिला एकैछिन आन्सर दिन बाँकी छ।
3 बुलबुलको दिन।
ओके, कङ्ग्रेचुलेसन, यहाँले प्राइज पाउनु भएको छ स्वस्तिमा एन्ड मुकुन्दजीको हातबाट। गिफ्ट ह्याम्पर मिनी सोको तर्फबाट ई सेवाले पनि हामीलाई गिफ्ट ह्याम्पर प्रदान गरेको छ। र अब अर्को क्वेसन, रेडी हुनुहुन्छ? स्वस्तिमा खड्काको क्यारेक्टर नेम के हो? कालो चस्मा लाउने को, टोपी लाउने, कालो चस्मा एन्ड टोपी। स्वस्तिमाजीलाई हेर्नु है, स्वस्तिमाजीले जसलाई भन्नुहुन्छ कालो चस्मा अनि कालो टोपी। सबैतिर हेरिदिनु होला है स्वस्तिमाजी, मुकुन्दजी। खोइ कता हराउनु भयो? कालो चस्मा टोपी लगाउनु हुने आइराख्नु भएको छ, भिडमा छिर्नै दिनु भएन जस्तो लाग्यो। कालो त होइन पो रहेछ हो। ओके, र अब आन्सर हामी सुन्नेछौँ। कङ्ग्रेचुलेसन, यहाँलाई पनि गिफ्ट ह्याम्पर पाउनु भएको छ। कति भाग्यमानी आज क्यान इन्फोटेकमा आउनेहरूले चाहिँ, जस केही व्यक्तिहरूले टिकटको भन्दा धेरै गुणा पैसा उठाएर जानु हुँदैछ। अझै पनि हामीसँग क्वेसनहरू बाँकी छ, सो रेडी हुनुहुन्छ? अलिक गाह्रो पर्यो जस्तो लाग्यो है। उता रहनु भएको दाजुभाइ दिदीबहिनी जो जो हुनुहुन्छ उहाँहरूले पनि आन्सर दिन सक्नुहुनेछ है, हामी बोलाउँछौँ यहीँबाट। ल रेडी है त? अब हामी यता साइडतिर लाग्छौँ है त। फर्स्टमै हात उठाउनु भएको छ है, यो चाहिँ डिस्क्वालिफाइड हुन्छ है, स्वस्तिमाजीले भन्दै हुनुहुन्छ। र अबको क्वेसन रहेको छ यो भने चाहिँ ई सेवाको रहेको छ, किनभने ई सेवाले हामीलाई यत्रो सहयोग गरिरहेको छ हाम्रो काममा, हाम्रो चलचित्रको लागि प्रचार प्रसारदेखि हरेक काममा। सो ई सेवाको क्वेसन रहेको छ यो। ई सेवाको 3 सेवाहरूको नाम भन्नुहोस्। यता यता यता, ओके, यता यता यता, चस्मा लगाउनु भयो? ओके, उहाँले फर्स्टमा यता हेरेर उता हेर्नुभएको रहेछ, त्यसैले ठिक छ, नत्र फेरि यता यता मात्र दिँदाखेरि फेरि शङ्का लाग्ला भनेर यहाँ कतिलाई होला। ओके, आन्सर के हो? चस्मा लाउने अघि नैदेखि भन्दै हुनुहुन्छ। ओके, अब अन्ततिर पनि हामी यसो अगाडि बढाउने नै छौँ हाम्रो आँखालाई। अब यता र यता अलिक बढी, उता हेर्न पाइँदैन, उता हेर्न पाइँदैन। आन्सर भन्नुहोस्।
प्रश्न एकचोटि पुनः।
यी सेवाको तीन सेवाहरू भनिदिनुहोस्।
सर्वप्रथम त आज तपाईँले ई सेवा मार्फत टिकट किन्न पाउनुभयो होइन? जस मुभी टिकट हेर्न पाउनुहुन्छ ई सेवा मार्फत टिकट किन्नुभयो भने। फ्लाइट पनि किन्न, फ्लाइट टिकट पनि पाउन सक्नुहुन्छ, प्लस बस टिकट पनि पाउन सक्नुहुन्छ। फ्लाइट टिकट, बस टिकट, अनि के जे पनि जे
हामी यसो गर्छौँ, एकैछिन एकैछिन एकैछिन, टिकट, मुभीको टिकट, फ्लाइट टिकट, जे जे हुन्छ त्यसलाई हामी एउटा सेवामा लिन्छौँ, अरू दुईटा सेवा भन्नु।
टेलिफोन बिल भुक्तानी, इलेक्ट्रिसिटी बिल भुक्तानी।
र अझै क्वेसन बाँकी छ, धैर्यता गर्नु होला है त। र स्टेज अलिक सानो छ, त्यसैले गर्दाखेरि पनि यहाँहरूलाई अलिक कभरेजहरू गर्न गाह्रो भइरहेको होला। र अब अर्को क्वेसन रहेको छ, के होला? यता पनि भन्नुभएको छ। अब हामी कतापट्टि जाउँ त? रामराजाज्यूलाई अहिलेको लागि यताको साइडको लागि क्वेसन है त। यतै हामी उता कतै हेर्दैनौँ, एकैछिन हामी कतै हेर्दैनौँ है, यता मात्रै हेरौँ है, यहाँ फेरि बायस भयो भन्ने कुराहरू आउँछ। यता मात्रै, यता मात्रै। ओके, अब कुनको मुभीकै सोधौँ? फर्स्ट रिलिज भएको सङ खुद्रा खाद्रीको सिङ्गर को हो? दुईजना हुनुहुन्छ है। हात उठाउनु पर्यो है, हात उठाउनु पर्यो, नत्र हामी यता मुभ हुन्छौँ।
निश्चल बस्नेत।
दुईजनाको नाम भन्नुपर्ने हुन्छ, उहाँले एकजना मात्र भन्नुभएको छ, त्यो पनि मिले कि मिलेन हामी भन्दैनौँ। रङ आन्सर बहिनीलाई thank you so much.
Melina Rai र निश्चल बस्नेत।
Melina Rai र निश्चल बस्नेत भन्नु भएको छ, एक्ज्याक्टली रङ आन्सर। अब एउटा चान्स हामी दिन्छौँ। अब यता
रजिना रिमाल र निश्चल बस्नेत।
रजिना रिमाल एन्ड निश्चल बस्नेत भन्नुभएको छ, मिल्यो? ओके, कङ्ग्रेचुलेसन यहाँलाई, कङ्ग्रेचुलेसन। र अब हामीसँग केही क्वेसन मात्र बाँकी छ र सबैभन्दा महत्त्वपूर्ण भनेको बम्पर क्वेसन बाँकी छ, सो त्यसको लागि रेडी हुनुहोला। र यसको लागि प्राइज रहेको छ बन्जीको, तपाईँले फ्री टिकट पाउनुहुनेछ, फ्री कुपन पाउनु। र अघि नै पनि मैले भनिसकेँ, यहाँ विभिन्न मिडियाबाट समाचार सम्प्रेषणको लागि बुलबुल चलचित्रलाई माया गरेर बुलबुलको प्रचार प्रसार गर्नुपर्छ भनेर आज यहाँसम्म आइदिनु भएको छ। यहाँहरूलाई एउटा जानकारी गराउन चाहे, यस पश्चात नै हामी एकदमै सर्टकट पत्रकार सम्मेलन गर्नेछौँ। यहाँहरूलाई धैर्यताको साथ बसिदिनको लागि अनुरोध गर्दछौँ। पत्रकार साथीहरूलाई भन्दैछु, विभिन्न मिडियाबाट पाल्नुभएका व्यक्तित्वहरूलाई अनुरोध गर्न चाहे। अब अर्को क्वेसन रहेको छ, सकिन लागेको छ है। अब अर्को क्वेसन रहेको छ ई सेवाको बारेमा। ई सेवा ध्यान दिएर सुन्नुहोस् है, यता भन्न पाइँदैन। अब यता, अब यता, टोटली यता हेर्नुहोस् है, स्वस्तिमा चाहिँ ढिला हुन्छ अब भन्दै हुनुहुन्छ। ई सेवा कहिले स्टार्ट भएको हो? यता अगाडि हामीले चान्स दिइरहेछौँ, कहिले स्टार्ट भएको हो?
2020।
2020। स्वस्तिमाजीलाई देखेर नर्भस हुनुभयो जस्तो, हामी 2019मा छौँ। Thank you so much. एकैछिन एकैछिन। ओके, बहिनी आउनुभएको छ।
2009।
2009, एक्ज्याक्टली राइट आन्सर। यहाँलाई कङ्ग्रेचुलेसन, गिफ्ट ह्याम्पर उहाँको लागि पनि। सायद नर्भस हुनुभएको होला है। अब र प्रेसबाट पाल्नुभएका व्यक्तित्वहरू, पत्रकार मित्रहरूलाई अनुरोध गर्न चाहे, एकैछिन पश्चात हामी छोटो पत्रकार सम्मेलनमा सरिक हुनेछौँ। यहाँहरू प्लिज त्यसको लागि चाहिँ धैर्यतापूर्वक बसिदिनु होला। र अब पालो रहेको छ लास्ट क्वेसन, यानि कि बम्पर क्वेसन, बम्पर क्वेसन। र यसमा चाहिँ बम्पर उपहार तपाईँले पाउनुहुनेछ, बन्जी जम्पको कुपन, फ्री कुपन। र यो चाहिँ मैले अविरल थापाजीलाई अघि एकैछिन राख्नलाई दिएको थिएँ, उहाँलाई म अनुरोध गर्दछु। अविरल थापाज्यूसँग छ, रेडी हुनुहुन्छ? अविरल थापाज्यू कता हराउनु भयो? उहाँसँग छ कुपन, मैले उहाँलाई राख्न दिएको थिएँ कि। ए ओके, आइसक्यो, ओके आइसकेको छ। र अब क्वेसन रहेको छ बुलबुलसँग रिलेटेड रहेको छ है त। कता ध्यान दिने, यता कि क्वेसनतिर? कता ध्यान दिने? ल राम्रोसँग सुन्नुहोस् है। यो चाहिँ बम्पर उपहार भएको कारणले गर्दाखेरि अब यसमा चाहिँ गिफ्ट पनि मैले भनिसकेँ बन्जी जम्पको लागि हो। अब कति त फेरि डराउनुहुन्छ होला, कति हुनुहुन्छ बन्जी जम्पको लागि रेडी? बन्जी जम्पको कुपन पाएर बन्जी जम्प गर्नु भएन भने दोहोरो फेरि लाग्छ नि पैसा, जति त्यसको लागि लाग्छ त्यसको डबल तिर्नुपर्छ। र क्वेसन रहेको छ, बुलबुलमा प्रयोग भएको टेम्पोको नम्बर कति हो? 3899। 3899। एकैछिन धैर्य गरिदिनु होला, एकैछिन एकैछिन एकैछिन। ओके, यहाँ लेडिज हुनुहुन्छ, आन्सर दिनुभयो अरे, सो प्लिज उहाँको कार्ड हेर्छौँ है हामी, पहिला कार्ड हेरौँ त, मिल्दैन कि सरी ल। ओके, उहाँ भोलिन्टियर हुनुभएको कारणले डिस्क्वालिफाई गरिदिइसकेका छौँ। सो प्लिज प्लिज एकैछिन होल्ड गर्नु होला। र अब स्वस्तिमाजीलाई यसको जिम्मा दिन्छु म। स्वस्तिमाजीलाई धैर्य गरिदिनु होला प्लिज। पहिला अलिकति ब्याक गइदिनु, पहिला ब्याक गइदिनु, जो ब्याक हुनुहुन्छ नि ज्ञानी भएर। प्रड्युसर र उहाँको बारेमा कुरा गर्नु पर्दाखेरि उहाँ मास कम्युनिकेसन पढ्नु भएको व्यक्ति, एकदमै राम्रोसँग उहाँले पोलिगन कलेज ह्यान्डल गरिराख्नु भएको छ होइन। मास कम्युनिकेसन पढाइ नै कलेज पोलिगनको एमडी हुनुहुन्छ। फर now अविरल थापाज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद सिलुजी। म अविरल थापा। तपाईँहरूमध्ये धेरैले मेरो लेखहरू पनि पढ्नु भएको होला। म साप्ताहिकको अन्तिम पृष्ठमा म लेख लेख्छु, पढ्नु भएको छ? त्यसका म सिलुजीले भन्नुभयो जस्तै म एउटा पोलिगन कलेज मास कम्युनिकेसनमा मास्टर्स पढाउने कलेज हो, त्यो कलेजको प्रिन्सिपलको रूपमा पनि काम गर्छु। साथसाथै मेरो गीतहरू पनि छ है, युट्युबमा अविरल थापा हाल्नुभयो भने पहिला साँगुरो भन्ने चलचित्रको गीत लगायत अरू गीतहरू पनि मैले लेखेको छु। यसमा चाहिँ मैले लेख्नै परेन, बुलबुलमा चाहिँ मम्मीले चाहिँ मैले भन्दा खतरा गीत लेखिदिनु भयो, त्यही भएर मैले त्यो लेख्नु परेन। हामीले चलचित्र बनाइसकेका छौँ, एउटा मौलिक चलचित्र बनाउने प्रयास गरेका छौँ। सायद आजसम्म हाम्रो टिजरहरू हेर्दा, गीतहरू हेर्दा तपाईँहरूलाई अलिअलि छनक चाहिँ लागिसक्यो होला। पक्कै पनि एउटा नेपाली स्वादको चलचित्र आउँदैछ भन्ने तपाईँहरूको अपेक्षा छ। मैले पटक पटक चलचित्रको घोषणा गर्ने दिन पनि भनेको थिएँ, हामी नेपाली चलचित्रको बारेमा चाहिँ धेरै कम्प्लेन गरिरहेका छौँ। चलचित्र समीक्षकहरूले, दर्शकहरूले आफ्नो स्वादको चलचित्र हेर्न पाइएन भनेर मैले त्यो दिन पनि भनेको थिएँ, हामी 51% तपाईँहरूको प्रश्नहरूको उत्तर दिने प्रयास गर्नेछौँ यो चलचित्र मार्फत भनेर। थाहा छैन हामीले कति प्रतिशत प्रश्नहरूको उत्तर दिन्छौँ, तर हामीले एकदम इमान्दारीपूर्वक प्रयास गरेका छौँ। म के भन्छु भनेदेखि यो चलचित्र चाहिँ हामी फिल्म पढेको, मिडिया पढेको, हामी विद्यार्थीहरूको चाहिँ एउटा एन्सर सिट हो बुलबुल चलचित्र। र यसले हाम्रो त परीक्षा लिन्छ लिन्छ यो चलचित्रले, साथसाथै समीक्षकहरूको पनि परीक्षा लिन्छ र तपाईँहरू हेर्ने दर्शकहरूको पनि परीक्षा लिन्छ। त्यही भएर मैले चाहिँ यो चलचित्रलाई एउटा हामी सबैको परीक्षाको रूपमा लिएको छु। त्यो घडी अब आउँदैछ, जम्मा 2 हप्ता बाँकी छ। फागुन 3 गते हेरेर हामीले बनाएको चलचित्र, हामीले उत्तरको रूपमा लेखेको चलचित्र कस्तो छ र हामीले भने जस्तै छ कि छैन, छ भनेदेखि हामीलाई प्रतिक्रियाहरू दिनुहोला र हामीले केही कमजोरीहरू गरेका रहेछौँ भने हामी अरू चलचित्रहरूमा हामी प्रयास गर्छौँ। तपाईँहरूको साथको हामी अपेक्षा गर्छौँ। फागुन 3 गते तपाईँहरू सबैले हेरेर हामीलाई प्रतिक्रिया दिनुहोला। धन्यवाद।
Thank you so much. एकदमै मिठो शैलीमा उहाँले आफ्नो।